नमस्कार, म कुह्याङ लिम्बू। तपाईहरु हेर्दै हुनुहुन्छ बिजनेस संसार। बिजनेस संसारमा एउटा छुट्टै कार्यक्रम बिजनेस टक लिएर आउने क्रममा आज म आफ्नै गाउँमा आएको छु र हाम्रो गाउँमा सम्पूर्ण गाउँवासीहरूले चिन्नुहुने हाम्रो प्रिय दाई आले दाई भनेर चिन्ने हाम्रो दाजु आले इलेक्ट्रोनिक्सका सञ्चालकसँग आज म यहाँ हुन पाउँदा म धेरै खुसी पनि छु र उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र यसै क्रममा बिजनेस संसारको यो दोस्रो भागमा म आज आले इलेक्ट्रोनिक्सका सन्चालक श्री ज्ञान बाहादुर आले दाईलाई हाम्रो बिजनेस टकमा स्वागत गर्न चाहन्छु।
सटरिङ सुटिङ लेडिज एन्ड जेन्ट्सका लागि स्कुल कलेजका कपडाहरू साथै कुर्ता लेहेङ्गाहरूको पनि अर्डर अनुसार सिलाउन 25 वर्षको अनुभवी देव ट्रेलर्स, कोट स्पेसलिस्ट, बेलबारी 11, लक्ष्मी मार्ग, मोरङ, देव परियार।
स्वागत छ दाजु हजुरलाई बिजनेस टकमा।
नमस्कार।
हजुर।
भाइ, मेरो नाम ज्ञान आले मगर।
हजुर।
बसाइ बेलबारी 10।
हजुर।
अहिलेको पुरानो नारायण चोक, अहिलेको जालपति चोकमै मेरो पसल रहेको छ।
हजुर। हजुर।
र आज मेरो पसलमा हजुर आएर मेरो कुरा राख्न पाउँदा म धेरै खुसी छु।
धन्यवाद हजुर। हजुर, तपाईँको बिजनेसको बारेमा छोटो जानकारी दिनुहोस् न, व्यापार व्यवसायको बारेमा।
अब अहिलेको हालसालैको हिसाबले हेर्ने हो भने चाहिँ व्यापार त्यस्तो चित्तबुद्ध चाहिँ छैन।
हजुर।
तर जुन समयदेखि मैले व्यापार व्यवसाय गर्दै आएँ, त्यहाँ त्यो समय र अहिलेसम्म चाहिँ अब हाराहारी अब तुलना गर्दाखेरि ठिकै छ व्यवसाय।
हजुर।
जस अब अहिले खाना लाउन पुगिराखेकै छ होइन।
हजुर।
जस यो व्यवसायबाट सन्तुष्टि छु म, किनभने जुन मैले एउटा सिप लिएर आएँ अथवा सिकेर मैले जुन थालेँ त्यो व्यवसायले चाहिँ अहिलेसम्म अब आफ्नो परिवार चलाउन सकिराखेको छ।
सन्तुष्टि हुनुहुन्छ। हजुर। हजुर। सक्नुभएको छ। ए हजुर। अनि यस क्षेत्रमा लाग्नु भएको चाहिँ कति समय भयो त दाजु?
यस क्षेत्रमा लागेको मैले लगभग 20-22 वर्ष क्रस भइसक्यो।
20-22 वर्ष है, त्यत्रो धेरै योगदान गर्नुभएको छ। ल ठिक छ। अनि यो क्षेत्रमा तपाईँ लाग्नु भएको, अनि तपाईँलाई चाहिँ यो क्षेत्रमा लाग्नुको लागि प्रेरणा चाहिँ कहाँबाट मिल्यो, कसरी मिल्यो होला दाजु?
अब यो क्षेत्रमा लाग्नु चाहिँ प्रेरणा चाहिँ कस्तो भने अब अलिकति सानो उमेरदेखि चाहिँ मैले के छ भने व्यापार घरैबाट आफ्नो घरैबाट सानो एउटा किराना पसल थालेको थिएँ।
हजुर।
म लगभग 7-8 क्लास पढ्दादेखि नै आफैले व्यक्तिगत रूपमा मैले यसो जानी नजानी थालेको थिएँ।
हजुर। हजुर।
त्यहाँबाट गर्दै जाँदाखेरि म +2 पढ्दा पढ्दै मैले सुकुना कलेज पढेको हो।
हजुर। हजुर।
अनि सुकुना कलेज पढ्दा पढ्दै त्यहाँ साथीहरूसँग के हो भने चिनजान भएर उहाँहरूले चाहिँ कस्तो भने इलेक्ट्रोनिक सब्जेक्ट चाहिँ सिप विकास केन्द्रले चाहिँ यसरी यहाँ बेलारीमा आएको छ, दमकको चन्द्र सूर्य सिप विकास केन्द्र आएको छ भनेर उहाँले जानकारी दिनुभयो मलाई साथीहरूले।
हजुर।
त्यो कारण म पनि त्यहाँ सिक्ने रहर छ मलाई पनि, कहाँ हो पुऱ्याइदिनुहोस् भन्दाखेरि उहाँहरूले मलाई ठ्याक्क जहाँ बेलारी मैले जुन पुरानो बेलारी मैले जहाँ पढेँ अध्ययन गरेँ हो, त्यहाँ गएर मैले जब जाने साथ मैले बुझेँ सरहरूसँग, बुझेपछि अनि मैले एडमिसन गरेर यता +2 पढ्दा पढ्दै बिहान म +2 पढ्न जान्थेँ सुकुना कलेज।
हजुर। हजुर।
र त्यस पछाडि चाहिँ अनि दिउँसो चाहिँ म खाना खाएर फेरि घर आएर फेरि त्यसपछि म अनि इलेक्ट्रोनिक्स सिक्न जान्थेँ।
बिहान, हजुर।
म गर्दा बेलुका जान्थेँ, फेरि रिटर्न भएर जान्थेँ म सुकुना पढेर आएर फेरि म बेलबारी जान्थेँ।
फेरि बेलबारी। हजुर।
हो, त्यो क्रममा मैले चाहिँ यहाँ जस 3 महिने कोर्स मैले पुरा गरेँ र त्यहाँको मैले 3 महिना कोर्सको चाहिँ मैले एउटा भनौँ न प्रमाणपत्र पनि पाएँ होइन।
हजुर। पाउनुभयो। हजुर।
अनि त्यहाँदेखि चाहिँ मैले अनि यो कामलाई चाहिँ निरन्तर दिइराखेँ।
हजुर।
यता +2 पढ्दा पढ्दै मैले ध्यान चाहिँ बढी मैले यता दिन थालेँ। त्यो कारणले गर्दाखेरि चाहिँ अनि आज त्यसको त्यही then हो, मैले एकदम निरन्तर लागेँ, यो कामलाई मैले छोड्दै छोडिनँ।
हजुर। हजुर।
र मैले ठ्याक्कै त्यहाँ पढ्दा पढ्दै जब +2 पढ्दा पढ्दै अनि यतापट्टि ढल्केपछि +2 मैले क्लियर गर्नु सकिनँ, त्यतिकै त्यो रह्यो होइन।
हजुर। हजुर।
तर जस आफ्नो यो विधामा चाहिँ म अहिले जो सफल भएर आइरहेको छु। त्यहाँदेखिको चाहिँ मलाई एकदम गर्नुपर्छ, यसमा केही हुन्छ कि भन्ने लागेको, तर आजसम्म एकदम राम्रो भएको छ, म साह्रै खुसी छु।
हजुर। भनेपछि तपाईँले यता सिपको जुन चाहिँ सर्टिफिकेट छ त्यसले गर्दाखेरि चाहिँ तपाईँलाई अहिलेसम्म जस तपाईँले परिवार पाल्नु पुगिरहेको छ होइन?
हजुर, मजाले एकदम।
त्यो जुन चाहिँ त्यो +2 को सर्टिफिकेटले चाहिँ होइन, तर यतापट्टि जुन चाहिँ त्यो सिपको कुरा छ त्यहाँबाट चाहिँ तपाईँ सक्षम भएर चाहिँ।
जस इलेक्ट्रोनिक्सपट्टिकोले चाहिँ के गर्दाखेरि किनभने मैले अब उता मैले पढाइलाई टाइम दिन सकिनँ।
हजुर।
अब किनभने अब यता टेक्निकल लाइनमा काम गर्न थालेपछि अब किनभने सबै ग्राहकलाई खुसी पार्नु पऱ्यो, कामै धेरै मिहिनेत यता गर्नु पऱ्यो, यता निरन्तर काम गरेको गरेको गर्दाखेरि यसलाई चाहिँ मैले बढावा दिँदै गएर आज यो यहाँसम्म आइपुगेँ भनौँ न।
हजुर। हजुर। हजुर।
हाम्रो पालामा अब सानो एउटा भनौँ घडीको समय थियो क्या त्यो बेला। त्यो भनेको सादा नौ भनेको एउटा अटोमेटिक घडीबाट हामी थालेको, घडी अटोमेटिकबाट।
ए हजुर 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 हजुर
रेडियो भनेको तपाईँको चाहिँ अब पहिलाको दुई ब्याट्री रेडियो, त्यसमा पनि अब धेरै पुरानो रेडियोहरूबाट हामीले सिकेको हो।
हजुर।
र सादा टिभीको जमाना त्यतिखेर, अनि सादा टिभी र रेडियो सिकेको होइन।
ए ए हजुर हजुर।
त्यहाँदेखिको अब अहिले आउँदाखेरि अब अहिले कलर टेलिभिजनको जमाना आइसक्यो।
ए हजुर। ए भनेपछि घडीबाट थालनी गरेर त्यसपछि यता रेडियो मेकानिक अनि त्यसपछि टेलिभिजन मेकानिक हो त्यसम्म।
अहिले भनौँ न समयअनुसार अहिले अपडेट हुँदै आइरहेको छु भनौँ न।
हजुर हजुर हजुर। अनि अहिलेको अवस्थामा यस क्षेत्रमा कतिको अवसर छ अनि माग कतिको छ?
यो त माग र अवसर त अत्यधिकै छ नि, किनभने अहिले इलेक्ट्रोनिक्स बिगर त मान्छे बाँच्नै सक्दैन अहिले, त्यस्तो समय आएको छ अहिले।
हजुर हजुर, एकदम एकदम।
अब सबै निकायमा हेर्दा इलेक्ट्रोनिक्स जो मान्छेसँग चाहिँ ज्ञान छैन त्यो मान्छेले त अहिले लगभग लगभग केही गर्नै सक्दैन।
हजुर हजुर।
मोबाइल चलाउनु पऱ्यो भने त्यो अब इलेक्ट्रोनिक्सकै सब्जेक्टमा पर्ने हो, मोबाइल पनि चलाउनु पऱ्यो, घडी पनि अब इलेक्ट्रोनिक पऱ्यो, घरमा चलाउने यहाँबाट बत्तीदेखि लिएर बिजुली बत्तीदेखि लिएर सब इलेक्ट्रोनिकभित्र पर्ने कारणले गर्दाखेरि अहिले यसको अत्यधिकै माग छ।
ओ हजुर हजुर हजुर।
किन भन्दाखेरि तपाईँको अब यो विधामा त जो व्यक्तिहरू चाहिँ अब अलिकति ध्यान दिएर जानुहुन्छ उहाँहरूले सायद दुःख पाउनुहुन्न।
धेरै माग छ। हजुर
किन भन्दाखेरि यसको चाहिँ तपाईँको अत्यधिकै उपयोगी छ, किनभने आफ्नो परिवार मात्रै पाल्न नभएर होइन यहाँबाट धेरै नै गर्न सकिन्छ।
हजुर। यहाँदेखि धेरै गर्न सकिन्छ।
किनभने परिवार त त्यसै पनि पालि नै हालिन्छ होइन, तर परिवार पाल्नु मात्रै नभएर अब जस्तो मैले सिप सिकेँ भने मैले कसैलाई सिकाउनु पनि सकेँ नि त होइन।
हजुर। ए हजुर
किनभने अब त्यो पनि एउटा राज्यलाई पनि फाइदा हो, प्लस आफूलाई पनि फाइदा हो होइन, आय स्रोत पनि भयो होइन।
हजुर हजुर। आय स्रोत पनि हुन्छ त्यहाँ, आय स्रोत पनि हुन्छ। अनि यो क्षेत्रमा काम कतिको पाइन्छ दाजु?
अवसर त धेरै नै पाइन्छ।
कामहरू चाहिँ कतिको पाइन्छ?
जस्तो अब अहिले यो एरियामा मैले ग्राहकले ल्याए अनुसारको मैले काम गरेर टाइममा दिनु सकेको छुइनँ, काम त्यति भिड हुन्छ।
धेरै नै पाइन्छ।
त्यो चाहिँ म त्यति चाहिँ किनभने आफै भराउनु कुरो हो, काम उहाँ ग्राहकहरूलाई सन्तुष्टि दिन सक्यो भने काम अत्यधिकै आउँछ।
त्यति भिड हुन्छ है। ग्राहकले जति काम दिनुभएको छ त्यो तपाईँले एक्लैले गर्नु सक्नु भ्याउनु भएको छैन, टाइममा दिनु भ्याउनु सक्नु भएको छैन।
टाइममा दिनु सकेको छैन। किन भन्दाखेरि अवसर छ, किनभने अहिले जति पनि अहिलेको युवा भाइहरू छन्, युवा भाइ अथवा बहिनीहरू हुन्छ, सबै अहिले विदेशी क्रममा हुनुहुन्छ।
हजुर, अवसर छ। हजुर हजुर हजुर
उहाँहरूले अब योपट्टि ध्यानै दिनुहुन्न, किनभने यसमा त धेरै दुःख गर्नुपर्छ, धेरै मिहिनेत छ। एक त फोहोर काम, फोहोरी काम पनि हो हेर्दा त अब सफा सुग्घर भएर बस्नु पनि पाइँदैन।
हजुर हजुर
एउटा टिभी खोल्यो भने तपाईँको कति फोहोर आउँछ होइन, एउटा कुनै कुनै पनि पुरानो सामान खोलेपछि कति फोहोर आउँछ।
हजुर
एउटा पङ्खै थियो बनाउनु थियो भने पनि हातैभरि गिरिज गिरिज लाग्छ भनेपछि त्यति दुःख चाहिँ दुःखै छ होइन।
हजुर हजुर
अब सफा सुग्घर भएर बस्नु चाहिँ पाइँदैन होइन।
हजुर हजुर हजुर।
त्यो भएको कारणले अहिलेको सबै वैदेशिक रोजगारको लागि मात्रै अहिलेको युवा युवतीहरू एकदम ध्यान दिनुहुन्छ, यो काममा चाहिँ ध्यानै दिनुहुन्न।
अन्त भनेपछि युवाहरू चाहिँ यस्तो सिपमा चाहिँ किन संलग्न नभएको होला नि त? किन चाहिँ यो क्षेत्रमा नआउनु भएको होला त?
खोइ अब चाहिँ यो क्षेत्रलाई चाहिँ खास वास्तै गर्नुभएको छैन। किन भन्दाखेरि म यसो हेर्छु, खालि खालि बाहिर जाने, बाहिर गएर बन्द दुःख आउने, यहाँको चाहिँ दुःखै नगर्ने। किनभने यसमा त अवसर धेरै छ नि त। जस्तो अब यही सिप सिकेर बाहिर जाँदा पनि अवसर त छ नि, तर यो सिप सिक्नै चाहनुहुन्न अहिले मान्छेले।
हजुर
किनभने खालीमा खालि अर्काको भरमा बाहिर गयो अनि अब दुःख पायो आयो।
हजुर हजुर
अनि यहाँ अहिले साँच्चै भने चोकमा हेर्ने भने सबै धेरै साथीहरू पनि अब काम नपाएर अहिले बेरोजगार बस्नु भएको छ होइन, जोसँग चाहिँ सिपै छैन।
हजुर हजुर
हो त्यो भएर बस्नु चाहिँ परेन। जस यो ठाउँमा चाहिँ अब जस आउनुभयो भने परेन।
हजुर। अनि दाजु, कोभिडले तपाईँको व्यापारलाई कति असर गर्यो?
असर त गर्यो कोभिडको पालामा त मेरो मात्रै व्यापार नभएर अब समग्र हेर्ने भने अब देशैभरि होइन अथवा विश्वव्यापी रूपमै अब असर परेको थियो।
हजुर, विश्वव्यापी। हजुर हजुर हजुर
हामीले पनि अब सटर लाएर बस्नु पऱ्यो। झन् त्यो मेन त्यो सिचुएसन जतिखेर चाहिँ भयावह स्थिति आएको थियो कोभिड, त्यतिखेर त हामीले त सटर तानेर पुरै बस्नु पऱ्यो।
हजुर
त्यसमा पनि हामीले भनौँ पुलिस प्रशासनबाट 1 घन्टा 2 घन्टाको टाइम दिएर हामीले अगाडि डोरी बाँधेर उहाँहरूलाई बाहिर राखेर हामीले यहाँबाट सामान दिन्थ्यौँ।
हजुर हजुर।
त्यो शुद्ध गर्नु पऱ्यो। अब मास्क लाउनु पर्ने, सेनिटाइजर लाउनु पर्ने, धेरै सेफ भएर बस्नु धेरै गाह्रो भयो।
के सामानहरू दिनुपर्ने भन्नाले चाहिँ?
अब मेरो इलेक्ट्रोनिक्समा झन् धेरै उयो आवश्यक पर्छ। हेर्नु, मान्छे 24 घन्टा मोबाइल चलाएर बस्ने, अब चार्जर कसैको पड्किने, कसैको मोबाइलै जल्ने, त्यो समयमा त अत्यधिकै आवश्यक।
हजुर हजुर हजुर
किनभने कोठामा बस्नुपर्ने मान्छेलाई टाइम पास गर्न गाह्रो भयो।
हजुर हजुर
त्यतिखेर टिभी पनि नभई नहुने हेर्नु है, अब मोबाइल पनि अनिवार्य चाहिने।
हजुर
अनि त्यो भएको कारणले त्यतिखेर अब सेवा झन् बढी दिनुपर्ने क्या त्यतिखेर। अब साँच्चै भन्यो भने त्यतिखेर इयरफोन, मोबाइल, मसँग त ठुलो मोबाइल छैन, सानो मोबाइल बेच्छु म होइन।
हजुर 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 हजुर
सानो मोबाइल पनि अत्यधिक बिक्यो। किन भन्दाखेरि ठुलो मोबाइलहरू मान्छेले बिगारिहाल्यो, हेर्दा हेर्दा अब घरमा हेर्दा त धेरै बिग्रेछ। अनि किप्याडवाला मोबाइल पनि धेरै मैले बेचेँ।
हजुर हजुर
त्यसमा इयरफोनहरू त छँदैछ, चार्जर छँदैछ, अनि लाइटहरू भयो।
हजुर हजुर।
त्यतिखेर व्यापार राम्रो भएको थियो।
राम्रो भएको थियो, असर पनि परेको थियो।
असर त छँदै थियो, र पनि उहाँहरूलाई मैले जे होस् 1 घन्टाको टाइम दिएर भए पनि जे होस् अब दिनभरि बस्ने टाइममा 1 घन्टामा आएर उहाँहरूले पनि पालो पिलो गरेर भए पनि सामान दिएर भए पनि मैले उहाँहरूलाई जे होस् सुविधा दिएको थिएँ भनौँ त्यतिखेर।
हजुर। ए हजुर हजुर। अनि कोभिडको महामारीमा स्थानीय सरकार या नेपाल सरकारबाट व्यापारीहरूलाई के कस्तो सेवा अथवा सुविधाहरू प्रदान गरियो या गरिएन? के?
कोभिडको बेलामा त्यस्तो सेवा सुविधा केही भएन। म पनि एउटा डिस्क होमको सब डिलर भएको कारणले गर्दाखेरि हामीलाई चाहिँ के थियो भने डिस्क होमले चाहिँ एउटा हामीलाई कार्ड बनाइदिनु भएको थियो।
हजुर हजुर हजुर
त्यो चाहिँ अब कुनै पनि अब ठाउँमा हामीले त्यतिखेर चाहिँ भनौँ न अब यो सञ्चारको माध्यम अति आवश्यक थियो क्या। अब मान्छे डिस्क होम घरमा हेर्न पाएन, टाइम पासै हुँदैन थियो उहाँहरूलाई।
हजुर हजुर
त्यो बेलामा मैले के गर्थेँ भने आफ्नो मास्क सेनिटाइजर लाएर मैले सबै सेफ्टी भएर मान्छे घरमा गएर मैले डिस्क होमको छाता कसैको बिग्रिन्थ्यो, कसैको नयाँ हालिदिएको थिएँ त्यतिखेर गएर, किनभने त्यतिखेर अब अत्यधिक माग भयो क्या।
हजुर हजुर
किनभने अब डिस्क होम बिना चाहिँ मान्छेले त्यो अब टेलिभिजन हेर्नै नपाउने।
हजुर हजुर।
त्यो भएको कारणले गर्दाखेरि उहाँहरूले दिएको त्यो कार्डको कारणले म यहाँबाट सामान लिन पनि जान्थेँ। अब आफ्नै
डिसहोमले चाहिँ के
किनभने
सेवा अथवा सुविधा तपाईँलाई दिएको थियो?
हामीलाई एउटा ड्रेस दिएको थियो, त्यो चाहिँ हामीले कार्ड र त्यो ड्रेसले गर्दा हामी चाहिँ जहाँ हिँड्दा पनि प्रशासनले हामीलाई छुट थियो क्या, मतलब प्रशासनबाट हामी जान पाउँथ्यौँ।
हजुर। ए हजुर हजुर।
उहाँहरूलाई चाहिँ यसरी दिएको रहेछ, उहाँहरू सञ्चारको सामान बेच्नु हुँदो रहेछ भनेर उहाँहरूलाई त्यसरी दिएकोले गर्दाखेरि मलाई सहज भएको थियो।
ए हजुर हजुर।
त्यो कहीँ पनि मलाई त्यस्तो अप्ठ्यारो परेन भनौँ न, प्रशासनबाट चाहिँ
ए त्यो स्थानीय सरकार अथवा नेपाल सरकारकोबाट चाहिँ भएन, त्यो चाहिँ प्राइभेट हजुर प्राइभेट कम्पनीहरूको तर्फबाट चाहिँ भयो, तर नेपाल सरकारबाट चाहिँ भएन।
भएन, त्यस्तो त्यो भएन। प्राइभेट हाम्रो डिस्क होमले चाहिँ बाट चाहिँ भएको थियो, भएन त्यस्तो केही भएन।
कोभिडमा बिजनेसम्यानहरूलाई, व्यापारीहरूलाई सरकारको तर्फबाट चाहिँ के कस्तो सहयोग भइदिएको भए, किनभने यस्तो महामारी भोलिको दिनमा पनि आउँदा आयो भने चाहिँ सरकारको तर्फबाट चाहिँ कस्तो चाहिँ पहलहरू भइदिँदा चाहिँ अलिकति राम्रो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई एज अ बिजनेसम्यान?
अब हामी व्यापार गर्ने मान्छेहरूलाई त त्यही हो, अब हामी जतिखेर पनि अब व्यापार होस् है भन्नेपट्टि चाहन्छौँ होइन।
हजुर
अब राज्यले त्यसो त अब हामीलाई त अनि अब त्यो समयको लागि भनेपछि मेन भनेको अब मेन खर्च कुराहरू हुन्छन् होइन।
हजुर हजुर
अब सबैसँग समान खर्च हुँदैन, त्यतिखेर चाहिँ अब राज्यले यसो अलिकति राहत दिएको थियो भने राम्रो हुन्थ्यो।
हजुर हजुर।
अब त्यतिखेर अब
जस्तो कि ऋणहरूको कुरा।
जस्तो लोनै दिएको थियो भने राम्रो हुन्थ्यो, अब त्यो भएन होइन।
हजुर हजुर हजुर
अब पैसा नहुँदाखेरि अब जुन सामानहरू हामीले ल्याएर दोकानमा राख्नुपर्ने त्यो सहज तरिकाले राख्न पाइएन।
हजुर हजुर।
जति आफूसँग छ आफ्नो जे छ त्यो अनुसार मात्रै, आफ्नो क्षमता अनुसार मात्रै हामीले गरियो, त्योभन्दा माथि हामीले केही पनि गर्न सकिएन।
अहिलेको अवस्था चाहिँ बिजनेसको चाहिँ नेपालमा चाहिँ के कस्तो अवस्था छ, के कस्तो छ?
अहिलेको अवस्था हेऱ्यो भने त धेरै गाह्रो छ। अहिलेको अवस्थामा त बिजनेस अहिले जुन हामीले गरिरहेको छौँ, जुन बिचको समय पहिला जुन आजभन्दा 8-10 वर्ष अगाडिको जुन व्यापार छ त्योभन्दा अहिले एकदम घट्दो रूपमा खस्किँदो रूपमा गएको छ।
हजुर हजुर। खस्किँदो छ।
त्यस्तो पहिलाको जस्तो व्यापार सायद राम्रो छैन।
हजुर
किन भन्दाखेरि तपाईँको एक त देशको माहौलै अहिले डमाडोल छ हेर्नु।
हजुर
अब हामीले जुन सोचे अनुसारको व्यापारै छैन अहिले। अब मान्छेसँग अब पैसा भएन, सामान पनि हामीले अब बेच्न पाउने हो अथवा किन्नु उहाँले पनि किन्नुहुन्छ। अब हामीसँग सामान छ, अब ग्राहकहरूसँग पैसा छैन अहिले, किनभने यतिखेर आर्थिक स्थिति एकदम झन् खस्किँदो अवस्थामा गएको छ, आर्थिक मन्दी भइरहेछ।
हजुर। आर्थिक मन्दी भइरहेको छ। हजुर
एक त रोजगार छैन मान्छेसँग, रोजगार भएर सबैसँग पैसा भए पो उहाँहरूले पनि त्यो अनुसारको खर्च गर्नुहुन्छ।
हजुर हजुर
अब अहिले पैसा नभएपछि खर्च गर्ने कुरा आएन। फेरि हाम्रो इलेक्ट्रोनिक्स भनेको झन् यो चाहिँ एकदम विलासिता सामान पऱ्यो यो भनेको चाहिँ।
हजुर
यो भनेको जस्तो अब खाना खाने जिनिस भए पो, धान चामल जस्तो भए पो तुरुन्तै अहिले अनिवार्य युज हुन्छ। यो त अब घडी किन्नु पऱ्यो, हुँदा किन्ने हो, अब रेडियो बनाउनु पऱ्यो हुँदा किन्ने हो।
हजुर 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 हजुर
अब जेसुकै पनि जस्तो अब हामीसँग जति पनि भएका जति सामान छ इलेक्ट्रोनिक सामानहरू, जुनसुकै सामानहरू पनि तपाईँको एकदम हुँदा मात्रै किन्ने हो।
हजुर। अलिक विलासिता।
विलासिता भएकोले गर्दाखेरि त्यो भएर हामीसँग एकदम अहिले गाह्रो छ।
हजुर। अनि नेपालमा बिजनेस गर्दा तपाईँले यत्रो अब 2 दशकसम्म तपाईँले व्यापार गर्नुभयो होइन, बिजनेस गर्नुभयो, यसरी बिजनेस गर्दाखेरि चाहिँ के कस्तो सब समस्याहरू चाहिँ भोग्नु परेको छ तपाईँलाई? एकदम एउटा व्यापारीले भोग्नु परेको समस्या।
अब समस्या त अब खै त्यति साह्रो त यस भनौँ न आजसम्म मैले गरेँ, मैले चाहिँ किनभने दुःखै गरेर आएको भएको कारणले गर्दाखेरि मलाई चाहिँ त्यस्तो साह्रो समस्या चाहिँ मैले खास त्यति देखेको छैन होइन।
हजुर हजुर
त्यही हो, मेन भनेको आर्थिकै समस्या हो भने अरूमा त केही होइन। व्यापारमा हुने भनेको चाहिँ अब जुन तरिकाले मैले अब पसल चलाउँछु भन्दाखेरि अब त्यो तरिकाले चाहिँ अब मेन चलाउनु मैले पनि अहिलेसम्म सकिरहेको छैन, किनभने मेरो सोच अझै योभन्दा माथि पनि थियो। तर किनभने अब लगानीकै कुरो हुन्छ अन्तिममा होइन।
हजुर हजुर
अनि अब गाउँ हो, अब लगानी अब एकैचोटि घ्याप्पै हाल्न पनि सकिँदैन होइन।
हजुर
व्यापार पनि त्यस्तो फास्ट पनि हुँदैन अब बजार जस्तो।
हजुर
अनि यहाँ भनेको कस्तो भने तर अब स्लो व्यापार हुने अब होइन, अब एक लेभल व्यापार हुने, अनि सामान पनि तपाईँको भने जस्तो अब हाल्न नसकिने, त्यही हो।
हजुर हजुर।
ठिकै छ भनौँ न।
जस गाउँमा यतिको व्यापार ठिकै छ, तर यही व्यापार सहर बजारतिर हुने हो भने
ठिकै छ।
त्यसो त केही जस्तो मसँगै अब व्यवसाय गर्ने साथीहरूले अब धेरै प्रगति गर्नुभएको छ उहाँहरूले होइन।
धेरै फड्को मारिन्थ्यो होला। हजुर हजुर
हुन त बजार जस्तो त यहाँ गाउँमा हुँदैन र मैले चाहिँ के छ भने यो ठाउँ चाहिँ होस् अथवा यो ठाउँ पनि बनोस् भन्ने हिसाबले म यो ठाउँ नछोडेको मैले खास भन्ने हो भने, किनभने यो ठाउँमा पनि अब
हजुर, एकदम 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 राम्रो सोच लिनुभएछ। हजुर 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 हजुर,
यो ठाउँलाई चाहिँ बनाउँछु नि भनेर म पनि बसेको, किनभने आज म यो ठाउँ छोडेर हिँडेँ भने भोलि अर्को मान्छे मजस्तो आएर बस्छ, यहाँ व्यवसाय गर्छ गर्दैन त्यो मलाई थाहा भएन होइन।
ओ ओ, हजुर हजुर,
तर यहाँ चाहिँ गाउँमा आएर बस्नु चाहिँ धेरै गाह्रो छ, किनभने पैसाको तुलना गरेर हिँड्ने हो भने त लगभग गाउँमा बसेर त गाह्रै छ, गाह्रै छ।
हजुर, गाह्रै छ, गाउँमा बसेर गाह्रै छ।
किनभने पहिला मैले व्यवसाय थाल्दाखेरि यो चोकमा लगभग घर एउटा दुइटा त थियो, अब अहिले लगभग घर भरिसक्यो होइन।
हजुर हजुर
भनेपछि अब अझै बढ्छ भन्ने आशाले म बसेको हो होइन, यत्रो वर्ष भइसक्यो।
हजुर
यो चोकलाई चाहिँ बनाऊँ भन्ने उद्देश्य मेरो पनि हुन चाहिँ र व्यवसाय हिसाबले
हजुर। ए, भनेपछि आफ्नो गाउँमै केही गरौँ अनि त्यसपछि एउटा पैसा सँगसँगै सम्पत्ति सँगसँगै अलिकति इज्जत इमान पनि होस् भन्ने तपाईँको अलिकति धारणा रहेछ।
त्यो हो। अनि र आफ्नो वरिपरि रहनुभएका जति मेरो ग्राहकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ भरसक्दो राम्रो सेवा सुविधा दिउँ, उहाँहरू चाहिँ व्यापारमा नठगिउन् भन्ने मेरो चाहिँ धारणा हो।
हजुर हजुर हजुर
जस्तो अब बजारमा भनेको कस्तो हुन्छ, जुन कस्टमा मैले सामान बनाएर दिन्छु उहाँहरूलाई त्यो कस्टमा कसैले पनि दिन सक्दैन।
हजुर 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 हजुर
किनभने मेरो जुन मैले जुन अब उहाँहरूलाई मैले घडी रेडियो जुन जति पनि सामान बनाएर दिन्छु उहाँलाई दिएअनुसार चाहिँ खर्च चाहिँ म एकदम न्यून लिने हो। मैले हेर्नु मात्र आफ्नो पारिश्रमिक सीमित राखेर लिने हो, नाफा पनि सीमित राखेर लिने हो। त्यही भएर आज म जस खाना लाउनु दुःख छैन, त्यत्रो कमाएको पनि छैन होइन, त्यो
हजुर हजुर, ठिक छ, भनेपछि चलेको छ।
चलेको छ।
हजुर, ठिकै छ। हामीले तपाईँसँग धेरै कुराहरू गऱ्यौँ। अनि अब अलिक म अन्तिम चरणतिर आउँदैछु। अहिलेको समयमा नेपालमा बिजनेस अलिकति डामाडोल नै छ भनेर भन्नुभएको छ, तर यदि नेपालमा बिजनेसमा लगानी गर्ने हो भने तपाईँ यो कुरालाई कुन रूपमा लिनुहुन्छ?
हजुर,
अहिले गर्नु भनेर भन्नुहुन्छ या नगर्नु भनेर भन्नुहुन्छ? कसैले पनि गर्न चाहनुहुन्छ भने
इलेक्ट्रोनिक्स क्षेत्रमा त प्रायः लगानी गरेर मान्छे खासै डुबेको चाहिँ म त्यति साह्रो देख्दिनँ, सबै सफलै हुनुहुन्छ होइन।
भनेपछि तपाईँको हजुर ठिक छ।
जस्तो अरू व्यवसाय तुलनामा हाम्रो इलेक्ट्रोनिक्समा चाहिँ त्यस्तो अहिले नै त्यस्तो डुब्ने अथवा बिग्रेको देखिँदैन, किनभने हाम्रो यो भनेको व्यवसाय भनेको अहिलेको समयअनुसारको चाहिँ एकदम समयअनुसारको चल्तीको सामानहरू अब राख्नु पर्ने नै हाल्छ होइन।
हजुर हजुर
अब घरेलु टिभी मोबाइलका सामान पार्ट्सहरूदेखि लिएर भयो होइन, इयरफोनदेखि लिएर चार्जरदेखि लिएर ब्याट्रीदेखि लिएर भनेपछि यो सामान भनेको चाहिँ एकदम कहिले पनि यो चाहिँ घटेर जाँदैन क्या यो व्यवसाय।
हजुर,
किनभने मैले धेरै हेरिसकेँ, अन्य दोकानहरूभन्दा इलेक्ट्रोनिक्स दोकान चाहिँ जसले गर्नुभएको छ उहाँहरू चाहिँ अहिलेसम्म छोडेर हिँड्नु भएको चाहिँ त्यति रेकर्ड छैन र राम्रै छ व्यवसाय इलेक्ट्रोनिक लाइनमा चाहिँ।
भनेपछि इलेक्ट्रोनिक्स लाइनमा चाहिँ लगानी गर्दाखेरि चाहिँ अहिले पनि डराउनु पर्दैन।
डराउनु पर्दैन, किनभने अहिले पनि बजारमा अन्य दोकान उठेर गए पनि इलेक्ट्रोनिक उठेको पनि छैन, झन् थपिँदैछ।
हजुर, झन् थपिँदैछ।
अहिले त झन् अहिलेको समय हेर्छ भने मोबाइल दोकान झन् अत्यधिकै थपिँदैछ।
हजुर
जस्तो जुन ठाउँमा एउटा दोकान थियो भने अर्को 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 हुँदै थपिँदै प्लस हुँदै गइरहेछ।
हजुर,
त्यसले गर्दाखेरि इलेक्ट्रोनिक्समा चाहिँ डराउनु पर्ने छैन, अत्यधिक माग छ यसमा।
हजुर। अब कसैले तपाईँको जस्तै सिप सिक्न चाहनुहुन्छ भने कहाँबाट सुरु गर्ने? हाम्रो कार्यक्रम हेर्ने सम्पूर्ण दर्शकहरूलाई यसको स्टेप बाई स्टेप प्रक्रियाहरू भनिदिनुहुन्छ कि?
अब यो त जो व्यक्तिले इच्छा राख्नुहुन्छ उहाँलाई सहजै छ, किनभने यसमा नपढी त हुँदै हुँदैन अहिलेको समयमा।
हजुर
किनभने हाम्रो पालामा अब भनौँ न एनालगको सिस्टम थियो भने अहिले डिजिटलको जमाना आइसक्यो हेर्नु होइन, जे पनि अब हरेक कुराहरू तपाईँको अब हाम्रो पालामा भनेको तपाईँको त्यो समयमा मैले काम सिक्दा लाइनै थिएन होइन, बल्ल बल्ल लाइन आयो, त्यसमा लाइनै थिएन।
हजुर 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 हजुर, यो ठाउँमा लाइन थिएन, लाइन थिएन, हो।
अब मैले सिकेको पालामा भनेपछि लाइन नहुँदा त हामीले एउटा भनौँ न कुबीको माध्यमबाट अथवा एउटा स्टोभको माध्यमबाट हामी आइरन तताएर एउटा तार जोड्थ्यौँ भने अब अहिले त तपाईँको त तार जोड्नु जे भन्यो त्यही भेटिरहेको छ होइन।
हजुर हजुर, ओहो, सोल्डिङ आइरन आयो होइन? हजुर हजुर, सामग्रीहरू आयो नि त।
हरेक कुरा अहिले आएको छ, डिजिटल सबै आएको छ। त्यही भएर काम गर्ने मान्छेलाई कुनै दुःखै छैन।
हजुर,
त्यसले गर्दाखेरि अनि उहाँहरूले काम गर्न धेरै सजिलो छ। जस्तो अब म गर्छु भन्नुभयो भने इन्स्टिट्युटहरू धेरै छन् अहिले। पहिला हामीले पढ्दाखेरि थिएन, इन्स्टिट्युटै थिएन।
हजुर
हामीले जस्तो सिक्दाखेरि भनेको बल्ल बल्ल सिपिएस केन्द्र बल्ल बल्ल भेटिन्थ्यो, त्यसमा पनि एकदमै मिहिनेत गर्नु पर्थ्यो, त्यो नाम निकाल्नु पर्थ्यो, इक्जाम दिएर नाम निकाल्नु पर्थ्यो होइन।
हजुर हजुर,
त्यतिखेर अब पढ्न जानु पनि धेरै गाह्रो थियो। अहिले त तपाईँको जताततै इन्स्टिट्युट खुलिरहेको छ अहिले इलेक्ट्रोनिक्समा
भनेपछि इलेक्ट्रोनिक्स सिक्ने इन्स्टिट्युटहरू छन्, बेलबारीमा पनि छ,
धेरै छन्, धेरै धेरै। बेलबारीमा चाहिँ अहिले हालसाल चाहिँ छैन, तर इटहरीमा त रेगुलरै छ।
इटहरीमा
अल इलेक्ट्रोनिक पसल भनेको त अब
धेरै छन्। हजुर
हामीसँगै अब रन हुने सर जो चाहिँ उहाँ अहिले हाम्रो अब एउटा हाम्रो इलेक्ट्रोनिक ग्रुप छ, हाम्रो पूर्वाञ्चलभरिको एउटा इलेक्ट्रोनिक ग्रुप छ, त्यो ग्रुपको उहाँ हाम्रो
हजुर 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 त्यो ग्रुपको नाम चाहिँ के होला?
हाम्रो नेपाल इलेक्ट्रोनिक प्राविधिक समूह, त्यो समूह चाहिँ हाम्रो किनभने अब त्यो समूहले चाहिँ अहिले किनभने अब सबैलाई ट्रेनिङ दिइरहेको छ हेर्नु, जस्तो बेला बेला ट्रेनिङ दिइरहेको छ।
ए हजुर। ए हजुर।
त्यसमा चाहिँ अब कसलाई के सिक्नु रहेछ, अब सबै इलेक्ट्रोनिक सिक्नलाई इलेक्ट्रोनिक भइरहेछ, तपाईँको ल्यापटप सिक्न ल्यापटपै भइरहेछ, अनि यतातिर भनेको वायरिङ गर्नेलाई प्लम्बिङ वायरिङ त्यो सिकाइदिइरहेछ होइन।
हजुर। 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 हजुर।
जसलाई जे आवश्यक छ त्यो सेक्टर अनुसारको हामीले चाहिँ ट्रेनिङ त्यहाँ दिइरहेको छ होइन।
हजुर।
प्लस अब म पर्सनल रूपमा प्राइभेटमा सिक्छु भन्दा पनि अब दोकानहरू धेरै छन् होइन, अब सिकाउने दोकानहरू धेरै छन्।
ए हजुर।
त्यसले गर्दाखेरि अब कोही साथीभाइले अब मसँग आएर सम्पर्क गर्नुभयो भने म कहाँ जानुपर्ने, कहाँ देखाउनु, कहाँ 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 सिक्नुपर्ने भनेको त्यो म आफै सिफारिस गर्न सक्छु। किनभने मेरै अब साथीहरूको दोकानहरू छ धेरै होइन, ट्रेनिङ सेन्टर छ।
हजुर।
जस्तो इटहरीमा पनि तपाईँको अब अहिले लेटेस्ट के हो भन्दा अहिले म मोबाइल सिक्छु भन्दा मोबाइलै दोकान पनि छ होइन, त्यहाँ हामी सिफारिस गर्न सक्छौँ।
हजुर। हजुर। हजुर।
अथवा अहिले फ्रिज, त्यसपछि अब एसी सिक्छु भन्दा त्यसमा पनि हामीले अब त्यहाँ सिफारिस गरेर दिन सकिन्छ।
एसी एसी हजुर। ए
जस्तो मेरै आफ्नो माता साथीहरू छन् क्या, मसँगै काम गर्ने साथीहरू छन्, उहाँको दोकान चाहिँ के छ भने फ्रिजको दोकान पनि छ ट्रेनिङको लागि राखेको होइन, प्लस एसीको पनि छ होइन, त्यसमा पनि पढाउन सकिन्छ।
हजुर। हजुर। हजुर।
अब घडी सिक्छु भन्दा घडीको लागि पनि सकिन्छ होइन। त्यो चाहिँ हाम्रो चाहिँ किनभने अवसर चाहिँ धेरै छ क्या, मतलब जो मान्छे जस्तो अब अहिले कोही पनि मेरो पसलमा पनि अब इमान्दार भाइहरू आयो भने म पनि यी पनि मैले जानेको कुराहरू म सिकाउन सक्छु, मजाले सक्छु बिना कष्ट।
हजुर। ए सिकाइदिनु सक्नुहुन्छ। त्यतिको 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 क्यापेबल हुनुहुन्छ तपाईँ, होइन त?
मैले दिनुपर्ने ज्ञानहरू म दिन सक्छु मजाले, त्यसमा पैसा पनि केही लाग्दैन, फेरि म आफूले पनि मजाले ज्ञान दिन सक्छु उहाँहरूलाई होइन।
हजुर। हजुर।
तर अलिकति अब आउनु चाहिँ पऱ्यो, सिक्ने मान्छे चाहिँ म गर्छु है भनेर आउनु पऱ्यो क्या। आज एक दिन सिक्ने अनि फेरि भोलि चाहिँ अब छोड्ने, त्यो हिसाबले चाहिँ आएर चाहिँ हुँदैन। यो लाइनमा धेरै दुःख चाहिँ दुःख छ।
हजुर, यो हजुर हजुर। आज बिजनेस टकको यो कार्यक्रममा तपाईँले हामीलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दाजु।
हजुरलाई पनि धन्यवाद। आज मैले आफ्नो मनको कुरा सबै राख्न पाएँ।
हजुर।
20-22 वर्ष भयो मैले व्यवसाय गरेको, त्यो बिचमा मैले अहिलेसम्म कुनै पनि मैले मिडिया मार्फत केही पनि यस्तो बोल्न पाएको थिइनँ।
हजुर।
हजुरसँग आएर चाहिँ यस भाइसँग आएर चाहिँ यस अब दुईवटा शब्द अब राख्नु पाउँदा मलाई साह्रै खुसी लाग्यो।
हजुर।
हजुरलाई पनि धन्यवाद।
धन्यवाद दाजु। हजुर, आज हामीले कुरा गऱ्यौँ बेलबारी 10 साबिक नारायण चोक, अहिलेको जलपाईदेवी चोकमा रहेको आले इलेक्ट्रोनिक्सका सञ्चालक श्री ज्ञानबहादुर आले दाई, मेरो गाउँले दाई हुनुहुन्छ। उहाँले करिब 2 दशकभन्दा धेरै लामो समय चाहिँ इलेक्ट्रोनिक्स मर्मत अनि बिक्रीमा योगदान दिनुभएको छ। उहाँको यो योगदानलाई कदर गर्दै आज हामीले उहाँसँग राखेको कुराहरूमा को निचोडमा एउटा सारांश गर्नु पर्दाखेरि यदि तपाईँहरू युवाहरू पनि यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने इलेक्ट्रोनिक्सको क्षेत्रमा तपाईँहरू सिप लिनु चाहनुहुन्छ भने चाहिँ यहाँनिर धेरै अवसर छ भन्ने कुराहरू हामीले सुन्नुमा आयौँ र यही कुरा चाहिँ दाइसँग कुरा गर्नु पाउँदाखेरि मलाई पनि धेरै खुसी लाग्यो। र कोभिडदेखि अहिलेसम्म लगभग 3.5 वर्ष भयो होला, त्यतिन्जेलको समयमा उहाँको भनाइअनुसार चाहिँ अरू व्यापार र बिजनेसहरूमा अलिकति नराम्रै असर परे तापनि इलेक्ट्रोनिक्सको व्यापार बिजनेसमा चाहिँ यसको सेल्स अनि मेन्टेनेन्सहरूको लागि चाहिँ एकदमै ठुलो डिमान्ड भएको कुराहरू पनि हामीले बुझ्यौँ। र इलेक्ट्रोनिक्स मर्मत भन्दैमा हामीले चाहिँ एउटा सामान्य मोबाइल मर्मत मात्रै नबुझेर यहाँनिर चाहिँ एउटा घडीको मर्मत, एनालग घडीदेखि लिएर डिजिटल घडीसम्म, त्यहाँदेखि लिएर एसी फ्रिजहरूको मेन्टेनेन्सदेखि लिएर ठुलो कलर टेलिभिजनहरूको पनि मर्मतको कुराहरू सिक्यौँ। यदि तपाईँहरू पनि आफ्नै देशमा केही गर्न चाहनुहुन्छ भने र यो सिपतिर अलिकति तपाईँहरूको इन्ट्रेस्ट छ भने सायद तपाईँहरूलाई पनि नजिकको आफ्नो छिमेकी इलेक्ट्रोनिक्स मर्मत गर्ने दाईहरूसँग गएर सानो सरसल्लाह लिँदा अलिकति तपाईँहरूलाई पनि मनोबल बढ्थ्यो कि जस्तो लाग्यो। र यस्ता धेरै कुराहरू सकारात्मक कुराहरू गर्न पायौँ। यसको लागि हाम्रो ज्ञानबहादुर आले दाईलाई आज मैले दाईसँग धेरै राम्रो कुराहरू गर्नु पाएँ र यो कुराहरू कति कुराहरू मैले पहिले पनि गर्नु पाएको थिइनँ, तर आजको अन्तर्वार्तामा दाईसँग यसरी राम्ररी दाजुले स्पष्ट रूपमा भनिदिनु भयो।
र यति भन्दै अब हामी आगामी दिनहरूमा यस्तै यस्तै बिजनेसहरूसँग र बिजनेसम्यानहरूसँग गएर ती क्षेत्रमा के कति डिमान्डहरू छन् र त्यहाँ त्यो क्षेत्रमा कतिको प्रफिटहरू छ, कतिको प्रफिट मार्जिनहरू छ, कतिको गर्नु सकिन्छ, कतिको गर्नु सकिँदैन भन्ने कुराहरूलाई लिएर आउने नै छु। बिजनेस संसारलाई सब्सक्राइब गरिदिनु होला र बिजनेस संसारभित्र रहेको यो बिजनेस टकको सञ्चालक म कुह्याङ लिम्बू आजको कार्यक्रमबाट बिदा माग्न चाहन्छु। तपाईहरुसँग फेरि पनि भेट्नेछु। हस्, नमस्ते।